गाडी निकालेर अब हाम्रो हिँड्न तयारी भयो। तर आज बिहान 8:30 भइसकेको छ। आजको तपाईँको अन्तिम वासस्थान भनेको नेपालगञ्ज हुन्छ र बिहान घाम चर्किसकेको। ल अब निस्क्यौँ, अब निस्क्यौँ, अब लाग्यौँ। र 8:30 बजी हामी यहाँबाट निस्किँदैछौँ नेपालगञ्जको लागि। सबैजना हुनुहुन्छ यहाँ। ल हस्, धन्यवाद। ल ल ल बुवा लाग्यो, हामी पुगेपछि साँझ हामीले खबर फोन गर्छौँ है त। हस्, ल जाउँ।
गुड मर्निङ गाइज, अब बिहानको 8 बज्यो र हामी नेपालगञ्जतर्फ लाग्दैछौँ। हामी नेपालगञ्जतर्फ लाग्दैछौँ। अब नेपालगञ्जको आजको बसाइ नेपालगञ्ज हुन्छ र भोलि बिहान हामी गट्ठा चौकी हुँदै इन्डियातिर लागिन्छ। इन्डियातिर लागेपछि उहाँ 2 दिन 3 दिन बस्ने प्रोग्राम छ। त्यसपछि हामी पाकिस्तान बोर्डरतिर लागिन्छ। भिडियो देखाइदिनु।
यो बुटोल चौरामा छौँ र यताबाट हामी नेपालगञ्ज रोडतिर हुँदै नेपालगञ्ज प्रस्थान गर्दैछौँ। यो नेपालगञ्ज रोड रहेको छ।
ल गाइज, यहाँ साथीको एउटा पसलमा हामी आइएछ, राजेशजी। हेलो। यहाँ हाम्रो राजेशजीले कुल्फी स्पोन्सर गर्नुभएको छ, मिठो कुल्फी रहेछ। हामी यहाँबाट साथीको दुध डेरीबाट अब निस्किँदैछौँ। उहाँले भर्खर भर्खर ओपनिङ गर्नुभएको थियो र यहाँ हामी शुभ साइतको लागि पसिएको थियो। अब उहाँले बिदाई गर्नुभयो दही खुवाएर। अब हामी बाहिर निस्किन लाग्यौँ। ल हाम्रो यो माफिया गाडी यहाँ वेटिङमा छ। ल अब ड्राइभिङ सिटमा दिपकजी बस्नुभयो। अब उहाँले हल्का ड्राइभ गर्नुहुन्छ। ल एक्साइटेड हुनुहुन्छ नि ड्राइभ गर्न? ल राम्रोसित ड्राइभ गर्नु, शुभयात्रा।
अब आफू मसँग जाँदैछ,
हजुरलाई शुभयात्रा, हामीलाई पनि शुभयात्रा।
बस बस निस्किनु।
देखि हिँडेर अहिले हामी बाँसगढी भन्ने ठाउँमा आयौँ, बाँसगढीमा छौँ। अब बाँसगढीमा सानो सानो काम थियो र यहाँ बाँसगढीमा छ। बाहिरको भ्यू एकदमै राम्रो छ, तर पनि गर्मी एकदम गर्मी छ। घाम नलागे पनि गर्मी होप्पको गर्मी छ। हामी बिच बाटोमा यहाँ सुसु ब्रेकमा रोकिएको छौँ, यो जङ्गलको बिचमा। यो घना जङ्गल र यो हाम्रो गाडी, हाम्रो कार, यसले हामीलाई पाकिस्तान इरानसम्म पुर्याउँछ। र अब हामी अगाडि गन्तव्यतिर बढ्दै लन्च गर्ने बेला भयो। अब हामी लन्च गर्नको लागि बाटोमा कुनै राम्रो ठाउँ हेरेर रोकिन्छौँ। त्यो बाहेक अब हामी गएको गई आफ्नो जर्नी कम्प्लिट गर्ने कोसिस गर्छौँ छिटोभन्दा छिटो आजको लागि।
भालुबाङ पुग्न 24 किलोमिटर बाँकी यता हाइवेमा हामी एकछिन फोटो सेसन कार्यक्रममा लाग्यो र अब हामी यो फोटो सेसन कार्यक्रम सकेर त्यसपछि फेरि हामी अगाडि बढ्दैछौँ। दौरा सुरुवालले गाह्रो भएर गर्मी बढी भयो र यहाँ कपडा चेन्ज गर्दैछन् शङ्कर भाइले, म पनि चेन्ज गर्दैछु। यो नसकिने रहेछ दौरा सुरुवाल, गाह्रो छ गर्मीमा। तल दौरा माथि टी सर्ट ठिक छ क्या?
गाइस फाइनली हाम्रो ड्रेस चेन्ज गरियो। अहिलेको दरवाजाले अलि अप्ठ्यारो भयो ड्राइभिङ गर्न, र ड्रेस चेन्ज गरेर हामी जाँदैछौँ।
Few minutes later.
अहिले हामी धानखोलामा छौँ र धानखोलामा खाना खानको लागि हामी अलि रोकेका छौँ। अहिले बिहानको अथवा दिउँसोको भनौँ 11:45 बजी भइसकेको छ र अहिले हामी यो होटलमा न्यू सगुन होटल धानखोलामा छौँ। अब हामी यहाँबाट खाना खाइसकेपछि खाना खाएर हामी नेपालतिर लाग्छौँ बर्दिया घरमा।
पाक्दैछ। पर्यटनको लागि यो गाडी लिएर हामी जाँदै हो।
यहाँ अब कोही इच्छा चाहना भएपछि फेरि पछि अरू उस हुन्छ होइन र? अहिले हजुर निरीक्षण जस्तो भयो होइन र?
हो हो, के रहेछ कस्तो रहेछ उनीहरूको बाटोघाटो कस्तो रहेछ हामीले हेरौँ न, हामीले पनि हेरौँ न भनेर अब हेर्नुभयो नि तपाईँले।
के रहेछ? ठिकै।
यो म्याप अनुसार हामी जाँदैछौँ।
फाइनली हाम्रो लन्चपछि निस्किँदैछौँ हामी अब आफ्नो बाट गन्तव्यतिर। ठिकै हो, अब हामी आफ्नो गन्तव्यतिर लाग्दैछौँ। अब यहाँदेखि उहाँले ड्राइभ गर्दै हुनुहुन्छ, म आराम गर्छु अब एकछिन। यो भालुबाङको दृश्य हो र यहाँ शिवजीले पनि हाम्रो रक्षा गरिरहनु भएको।
यो भालुवाङको पुल यता प्युठान जानु मिल्छ, सुन्नु नि।
हामी अगाडि बढ्दैछौँ। हजुर,
यताबाट यो भालुवाङ छ नि, यो लेफ्ट दाहिने लागेपछि यो प्युठान जाने बाटो हो कि अगाडिबाट यो।
ए यहीँबाट प्युठान मिल्छ।
यो बाटो भयो, त्यहाँबाट उता यता जाने।
ल हेर्नु दृश्य अगाडिको, जापानभन्दा कम छैन हाम्रो देश।
नेता मात्रै खतम हुन् कि।
नेताहरूले नबनाएर हो, ल छिटो बनाउनु पर्यो नेताहरू, हाम्रो देशलाई अझै राम्रो बनाउनु पर्यो। हामीले देशको लागि पर्यटन प्रमोट गर्नलाई हामी हिँड्दैछौँ आफ्नै खर्चमा। नेताज्यूहरूले पनि केही गरिदिनु पर्यो, त्यसको लागि अलि सोच्नु पर्यो, माया गर्नु पर्यो।
ल यता हेऱ्यो, यो राइट, यो चोकबाट उता राइट लाग्ने हो कि।
बालु उहाँ जान। ओके,
सतर्क भयो पुलिसहरू, हेर्नु नि त।
दिउँसोको 1:15 बजे गाइस हामी लमाई आयौँ। यो लमाईको चोक हो, यो मेन चोक यो लमाईको।
बजार लाग्यो।
दिउँसोको 1 बजे हामी यहाँ आइपुग्यो। यहाँदेखि अझै पनि
124 किलोमिटर नेपाल।
124 किलोमिटर नेपालगञ्जको बाटो अझै तय गर्न छ। र म यहाँ रिल्याक्स गर्दैछु र मेरो दिपकजीले चलाइरहनु भयो। आज उहाँको पालो ड्राइभ गर्ने। 124 किलोमिटरमा नेपालगञ्ज पुगिन्छ हामी। के हो नि?
के हो यो?
खै
के हो
के हो नि बुटुको भन्ने खै होइन,
यो? खोल्नु म के चाहिँ यो थोरै फोटो यस्तो आलुको जस्तो पो देखिरहेको। ए कति है, अब लिन्थ्यौँ हामीले, थाहा भएन।
थाहा भएन है। ल बाई बाई। जामुन भनेर गाडी रोकेर किन्न खोजेको त बटुके भन्ने चिजै छ, खै के हो चिजो पकाएर खानुपर्ने रे,
यो च्याउ जस्तो हो कि जस्तो लाग्यो मलाई।
च्याउ जस्तै होला। अनि हाम्रो यहाँ तेल पनि अन्तिम चरणमा पुगिसके। हामीले यहाँ पेट्रोल पम्पको तलासमा छौँ, पेट्रोल पम्पै पाइए बाटोमा भेटिएको छैन।
जामा
डिजल मात्रै बाटोमा छ, पेट्रोल
नखाने नखाने
बाटोभरि बेचे के बटुके भन्ने च्याउ जस्तो जङ्गलमा टिप्ने अनि बेच्ने।
बाटोमा हात निकाल्दै बस्यो।
अब जामुन होला, ल बस्दा बस्दा खाना हुन्छ भनेको।
यति बेला म चपरगढी आइपुगेको छु र तेल नपाएपछि पेट्रोल पम्प हेर्नुहोस् यहीँ छ। त्यो पछाडिको पेट्रोल पम्प भयो, तर पेट्रोल पम्पमा तेल छैन, तर बोतलमा किन्यो भने तेल पाइन्छ है, 200 रुपियाँ लिटर। अचम्म छ, पेट्रोल पम्पमा तेल छैन तर चाहिँ बोतलमा चाहिँ तेल पाइन्छ फेरि। ल यो खोल त, खोल त, क्याप खोल त,
जान्छ त्यसरी हाम्रो गाडीमा, किनभने
जान्छ। हेर न पेट्रोल पम्प त्यहीँ छ, तेल छैन। अब यहाँ बोतलमा चाहिँ जति ल्याइन्छ होइन।
भइसक्यो, पेट्रोल छैन। पेट्रोल नभएको भएर दिपकजी पेट्रोल लिन जानुभयो र पेट्रोल लिएर आउनुभयो ब्ल्याकमा किनेर। पेट्रोल पम्प नभेटिएर पेट्रोल पनि सकियो हाम्रो गाडीमा र यहाँ ब्ल्याकमा किनेर तेल पेट्रोल हाल्न, ल यसरी ब्ल्याकमा हाल्न पऱ्यो। यो कुन ठाउँ हो?
यो चपरगौडी होइन, चपर होइन, शमशेरगञ्ज हो।
चपर शमशेरगञ्जमा पेट्रोल पम्प त्यहाँ छ तर पेट्रोल छैन।
यो शमशेरगञ्ज हो,
ब्ल्याकमा फेरि ब्ल्याकमा छ, ब्ल्याकमा किन्नलाई छ।
शमशेरगञ्ज है, शमशेरगञ्ज। ल भयो,
जति पनि पेट्रोल छ पेट्रोल पम्पमा पेट्रोल छैन। ल ठिक छ, हालियो हामीले।
इमर्जेन्सीमा। अब हामी पेट्रोल पम्पसम्म पुगिन्छ होला। अब दुई लिटर पेट्रोल हालियो अहिलेको लागि।
यति बेला दिउँसोको 1:15 भयो, हामी लमही बजार प्रवेश गऱ्यौँ र अब हाम्रो 124 किलोमिटर पार गरिसकेपछि हामी नेपालगञ्ज पुग्छौँ र नेपालगञ्जबाट मेरो घर बर्दियाको सदरमुकाम गुलरियामा रहेको छ र आज हामी गुलरियामा बास बस्छौँ र त्यसपछि हामी बिहान प्रस्थान गर्नेछौँ। भोलि बिहानको हाम्रो लास्ट डेस्टिनेसन रहनेछ दिल्ली, इन्डियाको राजधानी न्यू दिल्ली। अहिले चपरगौडीको बजारमा छौँ र चपरगौडी बजार अगाडि गइसकेपछि यो पुल छ। पुल कटेपछि माथि हामी कोलपुर चौरा आइपुग्यौँ र कोलपुर चौरापछि तिनवटा बाटो फाटेको छ। त्यसमध्येमा हामी जुन साइडबाट आइरहेको छौँ त्यो साइडको अपोजिट जाने हो भने महेन्द्रनगरतिर हामी पुगिन्छ भने लेफ्टपट्टि बायाँपट्टि गयौँ भने हामी नेपालतिर गइन्छ र हामी अहिले त्यताबाट जानुपर्ने छ। र दाहिनेपट्टि गयो भने चाहिँ हामी सुर्खेत, कालीकोट, दैलेख जाने बाटो उता रहेको छ। र अलि अगाडि गइसकेपछि हामी अब देब्रे मोडिन्छौँ। अब चौरा आइपुग्यो लगभग। यो तल्लोपट्टिको नयाँ भवन बने जस्तो छ। यो तल्लोपट्टि भवन के को रहेछ? यो त बस पार्क रहेछ त। यो कोलपुरको बस पार्क रहेछ क्या यो?
त्यो राम्रो बनायो।
अँ, राम्रो रहेछ।
अब कता?
अब हामी लेफ्ट लाग्छौँ यताबाट।
लेफ्ट।
अँ, यो चौरा अब
ए आइसक्यो।
कोलपुर चोक। ल हेर्नुहोस्, रारा जानेपट्टि दाहिनेपट्टि लाग्नु होला है साथीहरू, अनि महेन्द्र जानेपट्टि चाहिँ सिधै जानु होला, तर हामी चाहिँ यता लाग्यौँ यता। आज चाहिँ पानी परेर शीतलो रहेछ यता चाहिँ। ल बाटो सलल्ल छ, अब घर छिटै पुगिन्छ। मेरो विचारमा 1 घन्टा त हामी घरै पुगिन्छ। अब यसपछि हामी धम्बोझी चोक हुँदै हामी बर्दिया लाग्नेछौँ। भनेपछि 4 बजे भनेपछि लगभग 5 बजीसम्म हामी घरमा पुग्छौँ हामी। र अहिले पुष्पलाल चोकबाट हामी कता जाने हो? पुष्पलाल चोकबाट सिधै जाने कता जाने? सिधै जाउँ भयो। र अब घर गएपछि फेरि हामीले भिडियो देखाउनेछौँ। अहिलेलाई यति नै। नजिकै बाटो अगाडि पुगिसक्यो घरै। अच्छा, दुबो रोप्नु पर्यो। अहिले 5 बजिसकेको छ र अहिले हामी बबई नदीमाथि छौँ। यो बबई नदी तल देखिरहनुको बबई नदी हो र यसरी यो नयाँ पुलबाट हामी तल झरेर अब 2 किलोमिटर पछि चाहिँ फाइनल्ली हाम्रो घर पुगिन्छ। अब नयाँ पुलबाट इन्डिया। साथीसँग बसेर यहाँ यसो हामी पानीपुरी खाँदैछौँ। पानीपुरी खाएर फेरि घरतिर लाग्छौँ। त्यता फर्कायो भने मैतिर आउँछ। अहिले 5:30 बजे म आफ्नो घरमा आइपुगेँ। अब हामी झरेर घर गएछौँ अहिले, अनि फेरि बिहान हामी निस्किन्छौँ पछि। अहिलेलाई यहीँसम्म भन्न चाहन्छु।
अहिले साँझको 7 बज्यो र हामीले कार वास गर्नु यहाँ तयारी छ।
खै पानी आएन त, पानी आएन त, बत्ती छ, मोटर चल्यो, पानी आएन।
यहाँ कार वास गर्दैछौँ घरमा। कारको हालत यस्तो छ, लेखेको पनि नदेखिएला स्थिति छ। हल्का कार वास गर्दैछौँ।
गाडी धुने प्रोग्राम। आज आउँदै गर्दाखेरि बाटोको हालत अलि थोरै खराब थियो र हिजोको भन्दा त अस्तिको भन्दा अलिक कम थियो, त्यो त्यही पनि अलिक फोहोर भएको हुनाले अलिअलि जति सकिन्छ त्यति अलिअलि धोयो हामीले। अब बाँकी चाहिँ अब भोलि आजलाई सकियो।
कार वास कम्प्लिट भयो त्यसो भए।
अब भोलिलाई भोलि
टल्क्यो, नयाँ भयो।
500 रुपियाँ जोगाइयो,
सर्भिस सेन्टरलाई 500 रुपियाँ लाग्थ्यो, अनि यहाँ जोगिहाल्यो नि।
500 रुपियाँ जोगाइयो साथीको।
जोगाउने ठाउँमा जोगाउनु पऱ्यो।
The next day.
Hello guys, good morning. अहिले बिहानको 8:30 भइसकेको छ। बाहिर पानी परेको हुनाले बिहानसम्म अलि अल्छी गरियो र सुतियो पनि, चिसो पनि भयो, त्यति गर्मी पनि भएन। र अहिले बिहान हामी निस्किँदैछौँ तयारी भएर। कपडा लगाइयो। हाम्रो यो मणि भाइले पनि कपडा सपडा लगाइसके। ए
दौरा सुरुवाल यहाँ उहाँ बिदाई, हल्का बिदाई कार्यक्रम छ।
दौरा सुरुवाल लगाइया। अब यसो बजारतिर चाहिँ बिदाई कार्यक्रम भएको हुनाले हामी त्यहाँबाट कार्यक्रम सकेर अनि हामी रुपडियाको बाटो हुँदै निस्किने निर्णय पनि गरियो। यति भन्दै बाँकी अपडेट फेरि गर्नेछु। यहाँ मनी भाइलाई टिका लगाउने कार्यक्रम चलिरह। यसरी
आफूले होस्, सफल होस्,
ल गाइस, बिहान मर्निङमा हामी निस्किने बेलामा यहाँ आमाले बिदाई गर्दै हुनुहुन्छ, यहाँ शुभ साइत पार्दै हुनुहुन्छ हल्का टिका लगाइदिएर
राम्रोसित राम्रोसित मनले सोचेको होस्, सफलता होस्, हाँसी खुसी खुसी भएको देख्न पाइयोस्, मेरो आशीर्वाद लागोस्। ढिलो आउला के गर्ने।
आनन्दसित। ल लाग्यौँ, हस् बुवा। ल गाइस, फाइनली हामी गाडीमा बस्यो। अब हामी बजारमा हल्का बिदाई प्रोग्राम छ,
वाइपर वाइपर वाइपर
बिदाई प्रोग्राम छ। बिदाई प्रोग्राम पछि हामी आफ्नो गन्तव्य आजको लागि दिल्लीतिर लागिन्छ सकेसम्म।
ल लाग्यो
ल बुवा लाग्यो, हस् बुवा बाई। ल यहाँबाट दिपकजीले ड्राइभ गर्दै हुनुहुन्छ। ल बाहिरको मौसम एकदमै रेनी डे छ, अँध्यारिएको छ अनि पानी पनि दिनभरि पर्ला जस्तो छ, केही छैन, च्यालेन्ज हुन्छ मौसमले। ल एक्साइटेड हुनुहुन्छ?
एकदम
ल राम्रोसित चलाउनु, राधे राधे।
बिदाई थाल्यो क्या मलाई।
गाइस यो रुपडियाको बजार हो,
यता भुइँ जाने बाटोतिर
यो मेन बजारमा आयौँ। अब यहाँदेखि हाम्रो लोकेसन बिदाई कार्यक्रम राख्नुहुन्छ, त्यो लोकेसनमा हामी जाँदैछौँ।
त्यो होइन, यो पौरबिङतिर
यहाँको प्रभु ब्याङ्कतिर एउटा ब्याङ्क्वेट रहेछ, त्यहाँ हल्का
मतङ्ग जान्छ। हजुर
बिदाई कार्यक्रम छ अरे, हेरौँ के के हुन्छ त्यहाँ।
ल ल आग्रा,
ए आग्राबाट नि लखनऊबाट
रिसोर्टमा बिदाई गर्ने प्रोग्राम राख्नुभयो। अब हामी त्यहाँ लोटस भन्ने है, लोटस भन्नेमा जाँदैछौँ।
लोटस होटल।
पछाडि खोल्दैन।
ए दाइ प्रक्रिया पुर्याउनु दाइ हामीलाई साथ
फेरि पनि यहाँ उपस्थित सम्पूर्णमा नमस्ते। म मोही पौडेल। आज विशेष गरेर हामीहरूको नेपाललाई रिप्रेजेन्ट गर्दै नेपालबाट सुरुमा विश्व भ्रमणमा निस्किने तयारी गरिराख्नुभएका हाम्रा युवाहरू, दुईजना युवाहरू जो अहिले कारणवश इरानसम्मको मात्रै यात्रा तय गर्दै हुनुहुन्छ, उहाँहरूलाई हामीहरूले काठमाडौँबाट बिदा भए पश्चात उहाँहरूलाई हामीले बर्दिया जिल्लामा अहिले स्वागत गर्ने मौका पाउँदैछौँ र स्वागत सँगसँगै उहाँहरूलाई आज शुभयात्रा भनेर सबैजनाले हामीले शुभकामना दिँदै उहाँहरूलाई बिदाई पनि गर्ने कार्यक्रममा रहेका छौँ।
गर्न खोजेको चाहिँ रुट भन्दाखेरि चाहिँ काठमाडौँदेखि बर्दिया भयो र बर्दियादेखि हामी इन्डियाको बाटो हुँदै दिल्ली हुँदै होइन, अब तपाईँको अमृतसर हुँदै लाहोर निस्किएर पाकिस्तान प्रवेश गर्ने र पाकिस्तानबाट
नेपालको विभिन्न संस्कृति, कला संस्कृतिको बारेमा चिनाउने पुरै कोसिस गर्नेछौँ र त्यो
मित्र जगदीश अधिकारीजीलाई उहाँहरूलाई शुभकामना सँगै शुभयात्रा भनिदिन म हार्दिक अनुरोध गर्दछु।
म एउटा सानो
बाहुनले त मन्त्र पनि जपेको हुन्थ्यो के अरे।
Thank you.
धन्यवाद।
त्यसै गरी कृष्णसार यातायात व्यवसाय प्रणालीका पूर्व वरिष्ठ उपाध्यक्ष आदरणीय दाजु शङ्कर भण्डारीजीलाई उहाँहरूलाई शुभकामना र शुभयात्रा भनिदिन हार्दिक अनुरोध गर्दछु।
एउटा खाजा चाहिँ राखिरह, एउटा चाहिँ त्यहीँ राखेर जाऊ है। अब धेरै भयो भने त बुझिहाल्यो।
हजुर
हो
एउटा चाहिँ राख आफ्नो, एउटा चाहिँ त्यहाँ तल राखिदियो भने त्यहाँ मिल्छ।
रेकर्डेड छ है यहाँ।
यो युजलेस हो क्या, त्यही भएर भनेको।
हो।
ल मेरो फोटो खिच्नु दाइ, मलाई चाहिँ यसबाट
एउटा त राखिरहनु, अरू चाहिँ त्यहाँ तल राखिदिनु क्या। यसरी ठ्याक्क मैले उ गरेँ, ट्विस्ट गरिनँ। यहाँ के अरे सङ्ख्यात्मक रूपमा कम भए पनि विभिन्न विधा विभिन्न संस्थागत रूपमा प्रतिनिधित्व भएको छ। यहाँ पत्रकार महासङ्घको सिङ्गो जिल्ला अध्यक्ष हुनुहुन्छ, हामी सबैका अभिभावक, अब सामाजिक व्यक्तित्व अनि।
गिरिजाप्रसाद समुदायको राजनीतिक व्यक्तित्व, सामाजिक त्यो बारदेखि लिएर सबैको सामाजिक व्यक्तित्व उहाँको उपस्थिति छ। अनि हाम्रो
2 hours later.
अहिले बिहानको 10:30 भइसकेको छ र अहिले हाम्रो यो छोटो बर्दियावासी दाजुहरूले सबैले हामीलाई बिदाई कार्यक्रम राख्नु भएको थियो र त्यो बिदाई कार्यक्रम सकेर अहिले हामी गड्डाचौकीको बाटोलाई छोडेर अहिले हामीले रुपडियाको बाटो हुँदै जाने निर्णय गरेको हुनाले हामी अहिले मैनाखोर आइपुगेका छौँ र अहिले हामी त्यहाँबाट रुपडियाको नाका हुँदै अगाडि बढ्नेछौँ। र पानी परेको हुनाले बाटो बिहानदेखि झरी लागेको हुनाले बाटो अलि अलि रफ छ आज र मैनाखोरदेखि बाटो अगाडिको बाटो चाहिँ राम्रै छ र यसरी नै हामी अगाडि बढ्ने क्रममा छौँ। यति बेला बिहानको 11:30 बजे नेपालमा पनि मनसुन चलिरहेको छ, पानी सिरसिर परिरहेकै छ अझै। र अब यसरी हामी सिधै गइसकेपछि रुपडिया नाकामा एकछिन हाम्रो इमिग्रेसनको काम सकाउँछौँ, त्यसपछि फेरि अगाडि बढ्नेछौँ।
नेपाल इमिग्रेसनको बर्डरमा नेपाल इमिग्रेसनमा छौँ। ल हामी पाकिस्तान जाने भएपछि यहाँ स्ट्याम्प लाउन पर्ने हुन्छ पासपोर्टमा। पासपोर्टमा स्ट्याम्प लाउनलाई यो इमिग्रेसन अफिस हो। अब यहाँ जाँदैछौँ भित्र, ल हेरौँ के हुन्छ अब।
ल फाइनली हामी अब बोर्डरबाट एक्जिट हुँदैछौँ र हाम्रो सर यहाँ अध्यागमन सरले पनि हामीलाई बिदाई गर्नुभयो, दुई चारवटा फोटो पनि हामीले खिचियो र अब हामी निस्किने तयारीमा छौँ।
ल हजुरहरूको यात्रा शुभ रहोस्।
ल धन्यवाद, धन्यवाद।
ठाउँ राम्रोसित घुमेर सकुशल आउनुहोस्।
ल हस्, ल फेरि भेटौँ।
फेरि पनि फेरि भेटौँ।
हस् हस् हस्, thank you. यति बेला हामी चाहिँ इन्डियाको नाका आइपुगेका छौँ, रेल नाका, र उताको काम सकिएर अब यता इन्डियापट्टिको काम भ्याउँदैछौँ। अब यो काम सकेपछि फेरि देखाउनेछु। अहिले हामी इन्डियाको बाटोमा छौँ अझै पनि र अहिले हामीले बिचमा हाम्रो फ्यानहरू चाहिँ भेट्नु भएको छ र उहाँले यो हेरेको हुनाले सरले सब्सक्राइब गरिदिनु पनि भनेको छु मैले उहाँलाई।
बेल आइकन को दबाओ।
हम कहाँ से मालूम है?
1 2 3 4 5 6 7 8 8 10।
नेपाल से। नेपाल से कहाँ से? काठमाडौँ से।
काठमाडौँ
हाँ, काठमाडौँ से आ रहे हैं। ठीक है, ओके जी, okay, thank you.
Okay Thank you, thank you.
चलो सब्सक्राइब कर दो यार।
Okay okay, subscribe नेपाली
अभी नए नए हैं।
ओके जी, हाँ ठीक है, हाँ फोटो मार लो,
एक सेकंड एक सेकंड एक सेकंड एक सेकंड, बस फोटो ले लो, फोटो ले लो, फोटो ले लो, सब्सक्राइब करिए बस।
सही है भैया?
ओ बहुत बेस्ट है।
पाकिस्तान जाओगे?
हाँ, नहीं, वीजा लगेगा उसके लिए। हम लोग ले लेते हैं साथ में।
कोई बात नहीं,
आगे से ले भाई। हाँ, आए सर, सब कोई आए थे। आ जाओ सर, एक मिनट बाहर आ जाओ।
नहीं ठीक है, ठीक है। बायाँपट्टि रेलको लिक, दायाँपट्टि गाडीको लिक।
में लेंगे? हाँ?
हाँ अच्छा ठीक है, डाल दीजिएगा आपको जब ठीक लगे।
नेपाली में। नेपाली
बताओ भैया, रुक बेतिया, बेतिया।
कौन सी जगह है? कौन सी जगह है? बोतिया? हाँ, बेतिया। देखिए भाई साहब, अभी हमें दो सब्सक्राइबर मुझे मिल चुके हैं। और दो आदमी कहाँ के?
बेतिया।
हाँ, बेतिया के हैं, देख लीजिए।
पता है भैया इतना स्पीड चला रहे हैं साला, हम थार से पूरा पीछा किए हुए हैं, पूरा 80-100 हम भी रेल रहे हैं।
नहीं नहीं
नहीं, बस वीडियो बनाते हैं, आप लोग देखिएगा इनका वीडियो।
ठीक है,
चलिए ठीक है भैया, best of luck.
Thank you, thank you. आपकी गाड़ी कौन सी है?
मेरी गाड़ी वो है पुरानी था, हाँ हाँ।
थार हो ये? अच्छा अच्छा, कोई बात नहीं, ठीक है।
ठीक है, उसको मॉडिफाई मस्त सिद्धू मूसे वाला कराना है।
ठीक है, ठीक है, ओके भैया, बाय
भैया,
बाय
भैया। ल गाइस, रातिको अहिले 8:30 भयो र हल्का केही चाटपट चाट खाना पऱ्यो भनेर यहाँ चाट किन्न जानुभयो। के ल्याउनु भयो? के ल्याउनु भयो?
यो बाटोमा यसो खानुहुन्छ भनेर यो क्र्याक हो।
ए कोकाकोला किन्नुपर्छ कि?
कोकाकोला
एउटा चिसो कोकाकोला, सानो कि फुच्चेवाला।
हो ल। छोटा।
ड्राइभिङ गर्दा गर्दा थाके जस्तो भयो, त्यही भएर हल्का चटपट खाएपछि अलिकति एनर्जी आउला।
स्प्राइट छ अरे।
स्प्राइट नै, स्प्राइट मिठो हुन्छ, छोडिदिनु, पानी खाउँला।
कोक ठुलो छ।
अनि छोडिदिनु, जाऊँ जाउँ।
के नि स्प्राइट न
आयो हाम्रो बाटोमा। यो यहाँदेखि अझै 400 किलोमिटर छ दिल्ली पुग्न हाम्रोलाई।
त्यो अटोमेटिकली गेट खोल्छ। यस्तै अटोमेटिक हाम्रो देशमा बनाए पनि राम्रो हुने हो। खै हाम्रो देशमा कसले सोच्दै सोच्दैनन् यस्तो अटोमेटिक सिस्टम बनाउनु। अर्काको देशमा आएर हेर्नुपर्छ हामीलाई। के भन्नुहुन्छ यसबारेमा?
5 वर्ष हुन थालिसक्यो नानगढ पुटमा ए बाटो बनाउन नसक्यो 100 किलोमिटर, अब कहाँबाट हुनु? त्यो फेस डिटेक्टर भइरहेको छ क्या त्यो।
ओके।
दिल्ली रोडमा हाइवेको छेउमा यो ढाबा छ र ढाबामा अहिले हामी खाना खान बसेका छौँ र हाम्रो मणि भाइले मेनु हेर्दै हुनुहुन्छ। के अर्डर भयो गर है।
चिकन।
अहिले खाइनँ।
एक मिक्स भेज ल्याएको चिकन नहीं खाना बोला। आलु। आजको डिनर हो भात, भातै भनौँ, भात दाल फ्राई।
दाल दुईवटा भने तिमी दाल तड्का दुईवटा भनेको,
कम हुन्छ भने कि दुईवटा भने दाल फ्राई भेज।
ओहो त्यो धेरै भयो सब्जी त सुन्नु
अनि अब जति खाइन्छ खाइन्छ, नखाएको अब प्याक गर्ने।
धेरै हुन्छ।
ल गाइस, हाम्रो फाइनली डिनर भयो। डिनर भएर अब हामी फेरि दिल्लीतिर लाग्दैछौँ।
अब बचेको चाहिँ झोला हालेको छ।
अलिकति खान नसकेको हामीले प्याक गराएको छौँ। बाटो बाटो जाँदा रुमला। अझै पनि हाम्रो किलोमिटर 350 किलोमिटर छ यहाँबाट दिल्लीको। अबको 2.5-3 घन्टामा पुगिन्छ। ल लागौँ है त।
ल ल,
ल गाइस, हामीले फाइनली दिल्ली पुगेर अब डिनर गर्ने क्रममा छौँ। हाम्रो आजको डिनर छ यस, दिपकजीले खाँदै हुनुहुन्छ र थालीको सेट हेर्नु कति राम्रो बनाएर दिएछ। यो दुईवटा नानको टुक्रा हो, यो दाल मखनी, यो पनिर, यो रायता, यो थोरै राइस अनि यो प्याज।
यो बटर नान चाहिँ बटर नान चाहिँ सही।
बटर नान कति सफ्ट छ नि। हामीले डिनर गर्छौँ र डिनर गरेर अब होटलमा ब्याक हुन्छ। आजको लागि त्यहीँ भ्लग इन्ड गर्छौँ।
ल गाइस, हामी यति बेला दिल्लीमा छौँ र म रुम देखाउँदैछु।
रुमको टुर।
अब यो हाम्रो रुम हो, यतापट्टि हाम्रो बाथरुम छ, टोयलेट भयो। त्यसै गरी हाम्रो मणि भाइ चाहिँ के गर्दैछु।
चिसो खाँदै पिउँदै।
ल आजलाई यति नै, नेक्स्ट ब्लगको लागि प्रतीक्षा गर्नुहोला। Good bye.